आजको यस आराधना सङ्गतिमा स्वागत भन्न चाहन्छु र विशेष गरी हामीले स्तुति प्रशंसाहरू परमेश्वरलाई दिएका छौँ, उहाँको प्रशंसा गरेका छौँ र यो समय हामी स्वागतकै समयमा छौँ। हाम्रो बिचमा पास्टर कमल हुनुहुन्छ अनि एल्डर कविराज हुनुहुन्छ लगायत अगुवा झुन्ड सँगै हाम्रो बिचमा गौरद ग्रेगस चर्च गौरदबाट हाम्रो बहिनी होइन रोशनी भान्जी अनि ग्रेगस चर्च पास्टरबाट हाम्रो पास्टर रमेशको मम्मी हुनुहुन्छ अनि हाम्रो भान्जा हुनुहुन्छ, सानो भान्जी हुनुहुन्छ। उहाँहरूलाई एकैसाथ ताली बजाएर हामी स्वागत गर्नेछौँ। तपाईँहरूलाई यो मण्डलीको ढोका महिनाको एकचोटि मात्रै होइन, सधैँभरि स्वागत छ होइन। सबै समयमा तपाईँहरू आएर हामीसँग सङ्गतिमा जोडिन सक्नुहुन्छ। सँगै हामीसँग केही सूचनाहरू छन्, तर सूचनाको चाहिँ कोही हामीसँग केही सूचनाहरू छन्, साप्ताहिक सूचनाहरू, र विशेष गरी हामीले सुनिरहेका छौँ केही थप नयाँ छ। विशेष गरी हरेक आइतबार पास्टर राजा नेउपानेद्वारा टिभी टुडे भन्ने च्यानलबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। बिहानी 7:30 बजेदेखि सुरु हुनेछ, आधी घन्टा 15 मिनट तपाईँले सुन्न सक्नुहुनेछ। तपाईँले युट्युबमा पनि टिभी टुडे भनेर च्यानल सर्च गर्नुभयो भने त्यहाँनिर पनि आउन सक्छ प्रेमको सन्देश भनेर। हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ र यो आउने हप्ता हामी कसकोमा गर्नेछौँ? हजुर, कविराज सिलवालज्यूकोमा हामी गर्नेछौँ। अनि हामी सोमबार त्यहाँ बेला हुनेछौँ बेलुकी 7 बजेदेखि, तर 7:30 पुग्छ कहिलेकाहीँ होइन। ठिक छ, आधी घन्टामा रेस्ट छ तपाईँहरूलाई। 7 बजे सबै भेला हुनुपर्ने, 7 बजे सुरु हुन्छ, नत्र भने 7:30 बजे चाहिँ कट्दैन है। ओके, हरेक मङ्गलबार पास्टर राजा नेउपानेद्वारा प्रेमको सन्देश रेडियोबाट भइरहेको छ। तपाईँहरूले रेडियोबाट पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपालबाट बिहानी 9:30 बजेदेखि सुरु हुनेछ, यो चाहिँ रेडियोबाट सुन्न सक्नुहुनेछ। हरेक बुधबार मिसन भेला पास्टर सिबेलीसँग भइरहेको छ। नेपालमा हुनुभएका सम्पूर्ण पास्टरज्यूहरू, मिसनरीज्यूहरू अनि विश्वासीज्यूहरूसँग चाहिँ हरेक बुधबार बेलुकी 6:10 बजेदेखि जुम भन्ने एप्सबाट चाहिँ हामी सङ्गति गर्नेछौँ। त्यहाँ पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँलाई लिङ्क हामी ग्रुपमा पठाइदिँदछौँ। हरेक बिहिबार हाम्रो बाइबल कक्षाहरू भइरहेको छ, नयाँ करारको सर्वेक्षण, अनि त्यो चाहिँ यही मण्डली भवनमै हुनेछ, बेलुकी 7:30 बजेदेखि सुरु हुनेछ। र हरेक शुक्रबार सुसमाचार प्रचार भइरहेको छ, तपाईँहरूले प्रार्थना गर्न पनि सक्नुहुनेछ। हरेक शनिबार 9 बजेदेखि 10:15सम्म हाम्रो आराधना सङ्गति भइरहेको छ, तपाईँहरूले यसको निम्ति पनि प्रार्थना गर्नुहोला। र 1 बजेदेखि 2 बजेसम्म गौरदमा पनि भइरहेको छ। र विशेष गरी प्रार्थना गरौँ। अनि सँगै तपाईँलाई सूचना पनि, अब कन्फरेन्स आउनु नजिकै छ होइन, कन्फरेन्स आउनु अब धेरै समय छैन। हाम्रो असोज 24 गतेदेखि 28 गतेसम्म हाम्रो कन्फरेन्स काठमाडौँमा हुनेछ। हामी सबैजना अहिलेदेखि नै तयारी रहौँ होला। हामी सबैजना कन्फरेन्समा जानेछौँ अक्टोबर 9देखि 14सम्म। अनि हामी सबैजना काठमाडौँ जानेछौँ। त्यहाँ चाहिँ पास्टर सिबेलीसँग ठुलो कन्फरेन्स हुनेछ। अनि उहाँसँग चाहिँ थुप्रै अनुभवहरू छन् होइन। उहाँसँग चाहिँ लगभग 20 वर्षभन्दा माथिका मिसन यात्राहरूको अनुभवहरू छन्। उहाँ चाहिँ अत्यन्तै परमेश्वरको शक्तिशाली दास हुनुहुन्छ होइन, वचनमा अत्यन्तै जोसिलो परमेश्वरको दास हुनुहुन्छ। अनि उहाँबाट हामी सुन्नको निम्ति होइन हामी अत्यन्तै उत्साहित छौँ। हामी सबैजना जानेछौँ र अहिलेदेखि नै हामी सबैजना तयारी हुनेछौँ होइन। जाने बेलामा मात्रै होइन, तर अहिलेदेखि नै हामी तयारी भएर चाहिँ हामी कन्फरेन्स सबैजना जानेछौँ। र विशेष गरी हामी कन्फरेन्सको लागि भेटी पनि हामी उठाउनेछौँ। र सँगै हरेक महिनाको प्रभुभोजको दिन चाहिँ हामी के गर्नेछौँ भनेर अस्तिको हामीले मिटिङ गरेका थियौँ, प्रतिज्ञा भेटी। के भेटी? जतिजनाले बोल्नु भएको छ, प्रतिज्ञा गर्नुभएको छ, ट्याक्कै सङ्गति पछाडि तपाईँहरूले कविराज दाईलाई नामसहित टिपाएर दिन सक्नुहुन्छ। तपाईँहरूले ऱ्याप सेसनको बेला पनि दिन सक्नुहुन्छ। त्यहाँ मेरो तर्फबाट चाहिँ मैले बोलेको प्रतिज्ञा भेटी चाहिँ 1000 रुपियाँ ल।
होइन, अझ परमेश्वरले मलाई 2000 दिनु भन्नुभयो भनेर थप्न पनि सक्नुहुन्छ, तर घटाउन चाहिँ खोइ खासै जस्तो लाग्दैन मलाई, होइन। तपाईँहरूले प्रतिज्ञा भेटी जतिजनाले बोल्नुभएको छ त्यो हामीले लिस्ट बनाएका छौँ, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र विशेष गरी आज म दिन्छु, होइन, मैले तयारी गरेको छु प्रतिज्ञा भेटीको निम्ति, होइन। परमेश्वरको निम्ति हामी दिन्छौँ, होइन। हामीलाई फेरि स्वतन्त्र इच्छा छ, होइन, हामी जबरजस्ती पनि होइन, कहीँ बोझको रूपमा पनि होइन, तर परमेश्वरको निम्ति हामी यदि दिन्छौँ भने निश्चय नै परमेश्वरले पनि हामीलाई दिनुहुन्छ। आमेन। ओके, हामीसँग आज इन्ट्रो मेसेज छैन, हामी मुख्य वचनमा जानेछौँ। आउनुहोस्, हामी मुख्य वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गरौँ भेटीको निम्ति अनि वचनको निम्ति। त्यसपछि हामी पास्टरलाई ताली बजाएर स्वागत गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यस समय, यस घडी, विशेष गरी प्रभु आजको सङ्गतिको लागि धन्यवाद, स्तुति प्रशंसाको लागि धन्यवाद, अनि भेटीहरूको निम्ति पनि प्रभु धन्यवाद भन्दछौँ। र यो प्रभु आजको प्रभुको लागि हामी प्रार्थना गर्छौँ, मुख्य वचनको लागि प्रार्थना गर्छौँ। यी सबै कुराहरूमा तपाईँ परमेश्वरले डोर्याउनु भएको होस्। धन्यवाद। सबै कुरा हजुरको हातमा राख्छौँ र माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, ताली बजाएर स्वागत गर्छौँ।
जय मसीह सबैलाई स्वागत छ हजुरहरूलाई आजको सङ्गतिमा। परमेश्वरलाई धन्यवाद होस्। अनि विशेष गरी यहाँ छ हाम्रो भान्जी, त्यस पछाडि हाम्रो पास्टर रमेशको मम्मी आमा हुनुहुन्छ उहाँ, अनि उहाँहरूलाई पनि आजको सङ्गतिमा स्वागत छ। सायद पहिलोचोटि हाम्रो आन्टी हुनुहुन्छ नि, पहिलोचोटि उहाँ हुनुहुन्छ। हामी स्वागत गर्छौँ हजुरहरूलाई। हामी एकचोटि ताली बजाइदिउँ उहाँहरूको लागि ल। अनि परमेश्वरलाई धन्यवाद होस्। यो बडी लाइफ होइन, हामी जम्मै भए तापनि हामी येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ हामी उहाँका शरीरका भागहरू हौँ होइन। येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ। अनि यो चाहिँ सुन्दर कुराहरू हो। अनि विशेष धन्यवाद आजको अद्भुत स्तुति प्रशंसाको लागि, आराधनाको लागि। अनि आराधना स्तुति प्रशंसाको टिमलाई पनि एकचोटि हामी ताली बजाइदिउँ होइन। परमेश्वरले उहाँहरूले हामीलाई डोर्याउनु भएको छ अद्भुत तरिकाले, अनि परमेश्वरले उहाँलाई सहायता गर्नुभएको होस्। हुन्छ, हामी परमेश्वरको वचनमा हामी जानेछौँ। हामी दोस्रो कोरिन्थी 5:18 देखिको 21 पदलाई हामी पढ्नेछौँ र तपाईँहरू मसँगै खडा हुन सक्नुहुनेछ वचन पढ्नको लागि। अनि हामी यो खण्डहरूलाई हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 18 देखि 21 पद, त्यस पछाडि रोमी 5:10 पद, 1 पद अनि कलस्सी 1:20 पदलाई हामी पढ्नेछौँ। तर पहिले हामी दोस्रो कोरिन्थी 5:18 देखिको 20 पद 21 पदसम्म हामी पढ्नेछौँ। आउनुहोस्, हामी सबैजना बाइबल खोलेर हामी सबैजना खडा हुनेछौँ। अनि हामी सबैजना यो खण्डहरूलाई हामी सबैजना पढ्नेछौँ। ल, म 1 2 3 भन्छु, हामी सबैजना यसलाई यो वचनलाई हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 18 देखि 21 पदसम्म हामी पढ्नेछौँ। 1 2 3।
अनि सबै कुराहरू परमेश्वरबाट भएका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। अर्थात् ख्रीष्टमा भइकन परमेश्वरले आफूसित संसारको मिलाप गराउनु भयो, तिनीहरूसित तिनीहरूका अपराधहरूको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पिदिनु भएको छ। यसकारण अब हामी ख्रीष्टका राजदूत हौँ, मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ र हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर परमेश्वरले पापै नजान्नुलाई हाम्रो निम्ति पाप
आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। आउनुहोस्, हामी वचन पढ्नको लागि खडा। कसैको खुट्टामा समस्या छ भने चाहिँ नउठ्नु होला होइन। यदि खुट्टामै समस्या छ तपाईँहरू उभिनु सक्नुहुन्न, एउटा खुट्टा लाग्दैन, दुईवटा खुट्टा लाग्दैन भने चाहिँ बस्न सक्नुहुन्छ होइन। नत्र हामी उठेर परमेश्वरको वचनलाई हामी पढ्नेछौँ। ल, कोही हुनुहुन्छ त्यस्तो खुट्टा नलाग्ने? हामी प्रार्थना गर्छौँ सुरुमा वचनमा जानुभन्दा अगाडि। हुन्छ, त्यसो भए हामी पढ्नेछौँ। ल, दोस्रो कोरिन्थी 5:18 देखिको 21 पद। 1 3। अनि सबै कुराहरू परमेश्वरबाट हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ मिलापको सेवा दिनुभएको छ।
र हामीलाई
अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनुभयो, तिनीहरूसित तिनीहरूका अपराधहरूलाई हिसाब लिनु भएन र हामीलाई मिलापको वचन दिनुभएको छ।
यसकारण राजदूतहरू हौँ, मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ।
अब हामी ख्रीष्टका हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर, किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नुहुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनुभयो। आमेन। हुन्छ, हामी बस्न सक्छौँ। विशेष गरी हामी आज एउटा पदीय सत्यताको विषयमा हामी हेर्न गइरहेको छौँ। अनि तपाईँहरूलाई पढ्दै गर्दाखेरि पनि थाहा भयो। अनि यहाँ चाहिँ एउटा अत्यन्तै अद्भुत एउटा महत्त्वपूर्ण एउटा विषय हो यो कि परमेश्वरसँग हाम्रो मिलाप भएको छ, होइन? सुन्दा नै कस्तो सुन्दर कुरा छ नि त, होइन? परमेश्वरसँग हाम्रो मिलाप भएको छ, परमेश्वरसँग हाम्रो मिलाप भएको छ, होइन? कस्तो सुन्दर कुराहरू, होइन? हामी दोस्रो कोरिन्थी 5:18-21 पदमा हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ यो मिलाप भन्ने शब्दलाई कतिचोटि त्यहाँ प्रयोग गर्नुभएको छ, होइन? मिलाप मिलाप लगभग 5 चोटिसम्म त्यहाँ प्रयोग गर्नुभएको छ। त्यसपछि बाइबलको अन्य खण्डहरूमा हेर्छौँ भने पनि धेरैचोटि यो मिलाप भन्ने शब्दलाई चाहिँ प्रयोग गरेको हामी पाउँदछौँ। किन यो मिलाप भन्ने शब्द बारम्बार बारम्बार बाइबलमा, होइन, प्रयोग गरिएको छ हामी पाउँछौँ भने, किनभने यो महत्त्वपूर्ण छ। किनकि एउटा पापी मानिससँग स्वर्गको परमेश्वरको मिलाप भएको छ, होइन? कस्तो सुन्दर कुराहरू छ। अनि तपाईँ र हाम्रो चाहिँ ल, तपाईँ र हाम्रो चाहिँ सुन्नुहुन्छ नि सबैले, होइन? सुनिहाल्छ नि, परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अनि यो खण्डहरूमा हामी त्यही शब्दलाई हामी ध्यान दिउँ, होइन? हेर्नुहोस् त, मिलापको सेवा पहिले मिलाप गराउनु भएको छ 18 पदमा, त्यस पछाडि हामीलाई मिलापको सेवा दिनुभएको छ। 19 पदमा हेर्छौँ भने संसारको मिलाप गराउनु भयो। त्यसपछि 19 पदको दोस्रो खण्डमा हेर्छौँ भने मिलापको वचन सुम्पिनु भएको छ। त्यस पछाडि 20 पदमा हेर्छौँ भने मिलाप गर, परमेश्वरसँग मिलाप गर भन्ने लगभग 5 चोटिसम्म यी खण्डहरूमा हामी प्रयोग गरेको हामी पाउँदछौँ। अनि हामी के हो त मिलाप भनेको? अनि किन हामीलाई परमेश्वरसँग मिलापको आवश्यकता पर्यो? परमेश्वरले किन एउटा पापी व्यक्तिसँग अर्थात् संसारसँग मिलाप गर्नको लागि निर्णय गर्नुभयो, होइन? स्वर्गको परमेश्वरले जो पवित्र हुनुहुन्छ, अति शक्तिशाली परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले पापी मानिससँग मिलाप गर्नको लागि किन निर्णय गर्नुभयो, किन सोच्नुभयो, होइन? अनि जब हामी यो मिलाप शब्दलाई हेर्छौँ भने यो मिलाप गर्नको लागि चाहिँ दुईजना बिचको सम्बन्ध कहीँ न कहीँ बिग्रेको हुनुपर्छ, होइन? उनीहरूको बिचमा कहीँ न कहीँ मनमुटाव भएको हुनुपर्छ र नै त्यहाँ चाहिँ मिलापको आवश्यकता पर्दछ, होइन? अनि सम्बन्ध सुमधुर हुँदाहुँदै, राम्रो सम्बन्ध हुँदाहुँदै कसैले मिलाप गर्छ त? गर्दैन नि, होइन? म र विशाल भाइको बिचमा सुमधुर सम्बन्ध हुँदाहुँदै मैले उहाँसँग मिलाप गर्न आवश्यक छैन नि, होइन? अनि यहाँ भएको जो जति तपाईँहरू हामीसँग यहाँ छौँ, एकअर्काको बिचमा अहिले सम्बन्ध राम्रो छ, सुमधुर छ, अनि यो निरन्तर भइ नै रहन्छ। अनि सुमधुर सम्बन्धमा कहिले पनि हामीलाई मिलापको आवश्यकता पर्दैन। तर परमेश्वरले किन बाइबलमा घरिघरि मिलापको विषयमा यहाँ बताउनुहुन्छ? के साँच्चै कि परमेश्वरसँग हाम्रो सम्बन्ध बिग्रेको थियो त? कि परमेश्वर हाम्रो शत्रु हुनुहुन्थ्यो त? या त हामी परमेश्वरको शत्रु थियौँ? परमेश्वर हाम्रो दुश्मन हुनुहुन्थ्यो या त हामी परमेश्वरको निम्ति दुश्मन थियौँ, होइन? यतिकै मिलापको आवश्यकता परेन हामीलाई। हो, जब हामी रोमीको पुस्तक 5 अध्यायको, होइन, 6 पददेखि तलतिर पढ्छौँ भने हो, हामी चाहिँ परमेश्वरको शत्रु भएका थियौँ, होइन? परमेश्वरको शत्रु भएका थियौँ भनेर बाइबलले त्यहाँ बताएको हामी थाहा पाउन सक्छौँ, होइन? म तपाईँलाई पढिदिनेछु। हाम्रो अवस्था कस्तो थियो हेर्नुहोस् ल। येशू ख्रीष्टलाई विश्वास गर्नभन्दा अगाडि हाम्रो अवस्था हामी रोमी 5 अध्यायको 6 पददेखि तलतिर हेर्छौँ भने, किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। हामी कमजोर थियौँ, मतलब हामी यति साह्रो दबिएका थियौँ, यति साह्रो हामी लादिएका थियौँ, अनि हामी यति साह्रो कमजोर भएका थियौँ कि हामी आफैलाई आफूलाई बचाउने हामीमा सामर्थ्य थिएन, हामीमा त्यो शक्ति नै थिएन, होइन? हामी कमजोर थियौँ। अनि 7 पदमा हेर्छौँ भने, किनकि धर्मी मानिसको निम्ति मुस्किलले कोही मर्ला, असल मानिसको निम्ति सायद कसैले मर्ने आँट पनि गर्ला। मतलब हामी धर्मी मानिसहरू थिएनौँ, हामीमा कुनै पनि धार्मिकता थिएन, हामी अधर्मी मानिसहरू थियौँ, होइन? हामी अधर्मी मानिसहरू थियौँ। 7 पद 8 पद, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ। हामी पापी हुँदाहुँदै हामी पापी थियौँ। त्यस पछाडि 9 पदमा हेर्छौँ भने, यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरेको हुनाले झन् बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। अर्थात् हामी क्रोधका लायक थियौँ, किनकि शत्रु हुँदाखेरि नै हामी उहाँको शत्रु थियौँ। उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलापपछि त झन् बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइने छौँ। अनि यति मात्र होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ। उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ। हेर्नुहोस् ल, हाम्रो र परमेश्वरको बिचमा भएको जुन सम्बन्ध थियो त्यो चाहिँ बिग्रेको थियो। किन भन्दाखेरि हामी कसरी त्यस्तो मानिसहरू भयौँ त, होइन? हामी कसरी कमजोर भयौँ त? हामी कसरी अधर्मी मानिसहरू भयौँ त, होइन? हामी कसरी अभक्ति मानिसहरू भयौँ त? हामी कसरी खराब मानिसहरू भयौँ त? कारण एउटै छ, पापको कारणले गर्दाखेरि हामी कमजोर भएका थियौँ, होइन? पापको कारणले गर्दाखेरि हामी अधर्मी मानिसहरू भएका थियौँ। रोमी 3:10 पदले भन्छ, किनकि संसारमा कोही पनि धर्मी छैन, एकजना पनि छैन। मतलब हामीमा भएको पापको कारणले गर्दाखेरि हामीमा कुनै पनि भक्तिका कुराहरू थिएन, कुनै धार्मिक कुराहरू थिएन, कुनै पनि असल कुराहरू थिएन। बरु उल्टै हामी चाहिँ परमेश्वरको क्रोधको लायक थियौँ। हामी क्रोधलाई चाहिँ हामीले डिजर्भ गरिरहेको थियौँ, होइन? परमेश्वरको दण्ड चाहिँ हामीले भोग्न लायक हामी थियौँ। उहाँको प्रकोप चाहिँ हामीमा आउनको निम्ति हामी चाहिँ लायक भएका थियौँ। एउटै कारणले, त्यो थियो पापको कारणले गर्दाखेरि, होइन? पापको कारणले गर्दाखेरि हामी चाहिँ अभक्ति मानिसहरू, अधर्मी मानिसहरू, पापी मानिसहरू, खराब मानिसहरू र परमेश्वरको क्रोधको लायक भएका मानिसहरू हामीहरू थियौँ। यसकारण चाहिँ हामीलाई मिलापको आवश्यकता पर्यो, होइन? यसकारण चाहिँ हामीलाई मिलापको आवश्यकता पर्यो, किनकि हामी चाहिँ कामै नलाग्ने मानिसहरू भइसकेका थियौँ। अनि यो पापको विषयमा भन्नुपर्दाखेरि वास्तवमा पापलाई परमेश्वरले अत्यन्तै घृणा गर्नुहुन्छ, होइन? पापलाई परमेश्वरले अत्यन्तै घृणा गर्नुहुन्छ। जब हामी यशायाह 6 पदमा पढ्छौँ भने अनि यशायाहले एउटा स्वर्गको दर्शन देखेको हामी त्यहाँ थाहा पाउँछौँ यशायाह 6 अध्यायमा। अनि 1 पददेखि तलतिर पढ्दै जानुभयो भने त्यहाँ चाहिँ यशायाहले दर्शन देख्छ स्वर्गको। अनि यहोवा परमेश्वर चाहिँ स्वर्गमा विराजमान हुनुभएर बसिराख्नु भएको छ। अनि त्यहाँ छेउ चाहिँ स्वर्गदूतहरू अनि स्वर्गमा भएको सराफहरूले चाहिँ पवित्र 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 परमेश्वर भन्दै त्यहाँ चाहिँ आराधना गरिरहेको हामी थाहा पाउँदछौँ। किन यी स्वर्गको स्वर्गदूतहरूले, सराफहरूले पवित्र पवित्र भन्दै आराधना गरिरहेका छन्? किन पवित्रताको विषयमा यहाँ बताइरहेका छन्? किनकि बाइबलको सुरुवातदेखि नै सृष्टिलाई अस्तित्वमा ल्याउनु भएको दिनदेखि नै जब हेर्छौँ भने परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, होइन? तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला। परमेश्वरको एउटा चरित्र हो, परमेश्वर पवित्र हुनुहुन्छ। अनि मानिसले चाहिँ पवित्रतालाई पापद्वारा उल्लङ्घन गरिदिएको छ, होइन? अनि परमेश्वरको अरू पनि गुणहरू, चरित्रहरूको विषयमा हामीले पढिरहेका छौँ एसओडी क्लासमा, होइन? हरेक सोमबार। अनि त्यहाँ चाहिँ परमेश्वर सिद्ध हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, होइन? 28वटा चरित्रहरूको विषयमा हामीले अध्ययन गरिरहेका छौँ। तर स्वर्गमा किन स्वर्गदूतहरूले चाहिँ यहाँ पवित्रताको विषय मात्रै बताइरहेको छ, होइन? किन यो गुणलाई, यो विशेषतालाई र यो चरित्रलाई मात्रै स्वर्गदूतहरूले घोषणा गरिरहेको छ त भन्दाखेरि, किनकि पवित्रता एउटा चरित्र हो परमेश्वरको, अनि यो चरित्रलाई स्वर्गमा स्वर्गदूतहरूले घोषणा गरिरहेको छ, बताइरहेको छ, एकदम हाइलाइट गरिरहेको छ। किन भन्दाखेरि परमेश्वरले पापलाई अत्यन्तै घृणा गर्नुहुन्छ। यदि परमेश्वरले कुनै कुरालाई घृणा गर्नुहुन्छ भने त्यो एउटै कुरो, त्यो चाहिँ पाप हो। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तर पापी व्यक्तिलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ, होइन? अनि वास्तवमा पाप गर्ने कुनै पनि व्यक्तिलाई परमेश्वरले छोड्नुहुन्न, किनकि उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। अनि जब हामी पवित्रताको उल्लङ्घन गर्छौँ भने पापद्वारा, तब परमेश्वरले त्यसको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। जब हामी बाइबलमा हेर्छौँ भने पाप गर्ने कुनै पनि व्यक्तिलाई परमेश्वरले छोड्नु भएन। अनि पाप चाहिँ डरलाग्दो कुरो हो, होइन? अनि पापलाई परमेश्वरले मन पराउनुहुन्न, पापलाई अत्यन्तै परमेश्वरले घृणा गर्नुहुन्छ। अनि जब सुरुमा हेर्छौँ भने पापलाई परमेश्वरले बनाउनु भएन, पापलाई परमेश्वरले बनाउनु भएको होइन। शैतानबाट पापको सुरुवात भयो, अनि शैतानलाई पनि परमेश्वरले बनाउनु भएन। तर एउटा स्वर्गदूत, जो लुसिफर हामी भन्छौँ, जो स्वर्गदूत थिए, स्वर्गदूतका आफ्नै स्वतन्त्र इच्छाको कारणले गर्दाखेरि, उसको घमण्डको कारणले गर्दाखेरि त्यहाँ छेउ स्वर्गबाट खसाली। अनि उसले पृथ्वीमा जब झरे, अब उसले चाहिँ त्यहाँ छेउ पापको सुरुवात गरेको हामी थाहा पाउन सक्छौँ। अनि पहिलो मानिस आदम र हव्वालाई चाहिँ त्यहाँ चाहिँ पापमा परीक्षा गरेको र पतन गराएको हामी थाहा पाउन सक्छौँ, होइन? अनि यो कुरो जब परमेश्वरले देखे, परमेश्वरलाई थाहा थियो, उहाँको सर्वज्ञानितामा यो कुरो थाहा थियो आदम र हव्वाले पाप गर्छ भन्ने कुरो। अनि जब आदम र हव्वाले पाप गरे, त्यहाँ चाहिँ परमेश्वरले छोड्नु भएन नि त, होइन? अनि त्यहाँ छेउ सर्पलाई पनि त्यहाँ चाहिँ श्राप दिएको छ। तपाईँले उत्पत्ति 3 अध्यायको 14, 15, 16, 17, 18 पद पढ्नुभयो भने त्यहाँ चाहिँ भूमिलाई पनि श्राप दिनुभयो, त्यस पछाडि शैतानलाई पनि श्राप दिनुभयो, त्यस पछाडि आदमलाई पनि श्राप दिनुभयो, त्यसपछि हव्वालाई पनि श्राप दिनुभयो, होइन। सुन्दा अति कठोर लागेको जस्तो लाग्छ हामीलाई, होइन। तर जब हामी परमेश्वरको पवित्रताको चरित्रको विषयमा अध्ययन गर्छौँ भने हो पापप्रति परमेश्वर अत्यन्तै उहाँले घृणा गर्नुहुन्छ। उहाँले हव्वालाई भन्नुभयो, तिमीले चाहिँ एकदमै बच्चा जन्माउने समयमा तिमीले अत्यन्तै कष्ट भोग्नेछौ, होइन। त्यसपछि आदमलाई भन्नुभयो, हो तिमीले अब आफ्नो कठिन परिश्रमद्वारा मात्रै तिमीले रोटी खानेछौ, तिमीले पसिना बगाउनु पर्ने हुन्छ। अब यो भूमि पनि हेर श्रापित भएको छ। त्यस पछाडि सर्पलाई भन्नुभयो, त्यो सबैभन्दा पृथ्वीमा भएको सबभन्दा जति पनि पशु प्राणीहरू छ तीमध्येमा सबभन्दा त्यो श्रापित भएको छस्, त्यो अब घस्रेर हिँड्नेछस्, होइन। त्योभन्दा अगाडि थाहा छैन सर्प उड्थ्यो होला, होइन, म जहाँसम्म मलाई लाग्छ, किनकि त्यस पछाडि चाहिँ श्राप पाएपछि सर्प चाहिँ यहाँ छेउ श्रापित भएको छ र भुइँमा घिस्रिने भएको हामी थाहा पाउन सक्छौँ। त्यति मात्रै होइन, त्यसपछि अदनको बगैँचाबाट उहाँहरूलाई बाहिर निकालिएको छ। त्यो पापको नतिजा त्यति मात्रै होइन, अब सम्पूर्ण मानव दौडमा चाहिँ पापको प्रवेश भयो, होइन। अनि पापको नतिजा, यसको ज्याला भनेको चाहिँ अब मृत्यु आएको हामी थाहा पाउन सक्छौँ। त्योभन्दा अगाडि जब आदम र हव्वालाई परमेश्वरले बनाउनु भयो, परमेश्वरले सिद्धतामा बनाउनु भयो, त्यही नै उनीहरूको अनन्त जीवन थियो, होइन। तर एउटा अनआज्ञाकारिता, आज्ञा उल्लङ्घन भए त्यहाँ परमेश्वरको। फल खानु ठुलो कुरो होइन, तर यहाँ चाहिँ आज्ञाको विषयमा आउँदछ, होइन। आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ छेउ पापको सुरुवात भयो, होइन। त्यही दिनदेखि परमेश्वरको क्रोध आज मानव जीवनमा सुरु भएको हामी थाहा पाउँछौँ। त्यहाँदेखि बिस्तारै बिस्तारै जति पुस्ताहरू बढ्दै गयो, झन पापमा पतित भएको, झन पापमा पतन हुँदै गएको, उनीहरूको हृदय झन भ्रष्ट भएको, झन पापमा पतन भएको हामी देख्न सक्छौँ। अनि यो चाहिँ एउटा पापको नतिजालाई हेर्नुहोस् त, परमेश्वरले कति घृणा गर्नुहुन्छ। अनि उत्पत्तिको पुस्तकबाट नै हामी देख्न सक्छौँ। मतलब सुरुवातदेखि नै परमेश्वरले पापलाई चाहिँ अत्यन्तै घृणा गर्नुहुन्छ। जब दाउदले पाप गरे, परमेश्वरले छोड्नु भएन नि त दाउदलाई, होइन। अनि हामी सायद पहिलो इतिहासको पुस्तकमा हेर्न सक्छौँ कि दाउदले एउटा यस्तो पाप गरे, व्यभिचारको विषयमा मात्रै होइन, तर यहाँ छु दाउदले एउटा सिपाहीहरूको यहाँ चाहिँ उसले सङ्ख्या गणना गरिरहेको हामी थाहा पाउन सक्छौँ। मतलब दाउदले अब उसको शक्ति, उसको सामर्थ्यमा यहाँ त्यो घमण्ड गरेको हामी थाहा पाउन सक्छौँ, होइन। परमेश्वरले विजय दिनुहुन्छ युद्धहरूमा, अनि हरेक युद्धमा विजय दिनै रहनु भएको थियो दाउदलाई। तर यहाँ चाहिँ उसले मेरो सेना कति छ, मेरो सेनाको बल कति छ, मेरो सेनामा कति शक्ति छ भनेर अब उसले गणना गरिरहेको हामी थाहा पाउन सक्छौँ। अनि यो चाहिँ परमेश्वरको दृष्टिमा पाप थियो। अनि त्यहाँ चाहिँ दाउदलाई छनौट गर्नको निम्ति भन्नुभयो, होइन, तिमी 3 वर्ष अनिकाल, त्यसपछि 3 महिना तिमी भाग्नुपर्ने हुन्छ, या त 3 दिनको महामारी, होइन। अनि त्यहाँ छेउ पापको कारणले गर्दाखेरि 70 जनाको त्यहाँ चाहिँ मृत्यु भएको छ। अनि त्यस पछाडि दाउदलाई परमेश्वरले भन्नुभयो, मेरो मन्दिर चाहिँ तिमीले बनाउने छैनौ। दाउदले भन्दछ, होइन, म तपाईँको मन्दिर बनाउन चाहन्छु। अनि तब दाउदले भन्दछ, मन्दिर बनाउनको निम्ति मेरो हृदय छ। तर परमेश्वरले भन्नुहुन्छ, होइन, तिम्रो हातमा चाहिँ अझै पनि धेरै मानिसहरूको रगत छ, तिमीले रक्तपात गरेको छौ, तिम्रो हातबाट मेरो मन्दिर बन्न सक्दैन, तर म तिम्रो छोराबाट, तिम्रो छोरा सोलोमनबाट चाहिँ म मेरो मन्दिर निर्माण गर्नेछु। हेर्नुहोस् त, पापको कारणले गर्दाखेरि दाउदलाई पनि परमेश्वरले छोड्नु भएन। अनि त्यहाँ छेउ अनि त जब हामी मोसाको विषयमा हेर्छौँ भने, जब मोसाले पाप गरे, मोसालाई पनि परमेश्वरले छोड्नु भएन नि त, होइन। परमेश्वरले भन्नुभयो, हेर इजरायलीले अत्यन्तै गनगन गरिरहेको छ पानीको निम्ति, जाऊ त्यो चट्टानको अगाडि गएर तिमी बोल, अनि त्यहाँबाट चाहिँ पानी निस्किनेछ भन्नुभयो मोसालाई। तपाईँले पद चाहनुहुन्छ भने मसँग पद छ, पछि म दिनेछु। तर मोसा एकदमै रिसाउँछ त्यहाँ, अनि चट्टानमा गएर बोल्नुपर्ने हो, तर मोसाले गएर चाहिँ के गर्छ, लौरो टिप्छ अनि त्यो चट्टानलाई पिट्छ, होइन, दुईचोटि। अनि परमेश्वर त्यहाँ फेरि रिसाउनुहुन्छ कि तिमीले गल्ती गर्यौ, मेरो आज्ञालाई तिमीले उल्लङ्घन गर्यौ, तिमीले पाप गर्यौ। अनि मोसालाई भन्नुहुन्छ, तिमीले मैले प्रतिज्ञा गरेको देशमा तिमी देख्ने छैनौ, तिमी प्रवेश गर्ने छैनौ। साँच्ची नै त्यो पुस्तासँगै मोसा पनि त्यो प्रतिज्ञाको भूमिमा प्रवेश गर्न पाएनन्, होइन। अनि यो चाहिँ एउटा पापको कारणले गर्दाखेरि मोसालाई त्यहाँ चाहिँ परमेश्वरले रोकिदिनु भयो। अरू थुप्रै कुराहरू छ। त्यसपछि कोरहको वंशले जब मोसाको विषयमा गनगन गरे, मोसाको विरुद्धमा पाप गरे, त्यहाँ चाहिँ कोरहको सम्पूर्ण परिवार, त्यस पछाडि 250 जना पुजारीहरू जो कोरहको पक्षमा लागेका थिए, तिनीहरू सम्पूर्णलाई त्यहाँ चाहिँ धरती फाटेको छ, जमिन फाटेको छ, अनि तिनीहरू चाहिँ जमिनभित्र नै, जमिनको मुख खोलियो भनेको छ, होइन बाइबलले। त्यसपछि तिनीहरू सम्पूर्ण चाहिँ जमिनभित्र नै तिनीहरू गाडिएको, त्यहाँ चाहिँ मरेको हामी थाहा पाउन सक्छौँ। अनि यो चाहिँ डरलाग्दो कुराहरू होइन। अनि पुरानो करारमा जब यस्तो इतिहासलाई, यस्तो घटनालाई हेर्छौँ भने साँच्चै नै पापको नतिजा अत्यन्तै डरलाग्दो भएको छ। अनि पापले चाहिँ परमेश्वरलाई घृणा गर्नुहुन्छ भन्ने कुराहरू हामी थाहा पाउन सक्छौँ। अरू थुप्रै कुराहरू हामी यहाँ चाहिँ देख्न सक्छौँ। मतलब मैले यहाँ चाहिँ भन्न खोजेको कि परमेश्वरले पापलाई चाहिँ घृणा गर्नुहुन्छ। अनि जब इजरायलीहरूले पाप गर्दथे तब इजरायलीहरूलाई परमेश्वरले अर्कै जातिको दासत्वमा दिनुहुन्थ्यो, होइन? जबसम्म उनीहरू फर्किँदैन, आफ्नो हृदयलाई फर्काउँदैन, पश्चाताप गर्दैन, तबसम्म परमेश्वरले चाहिँ ती मानिसहरूलाई चाहिँ अधीनतामा, कसैको दासत्वमा दिनुहुन्थ्यो, होइन? त्यसपछि रोमी 1:18, एफिसी 1:5-6, त्यसपछि कलस्सी 3:6 पढ्छौँ भने अब चाहे यहुदी होस्, चाहे ग्रिक होस्, चाहे अन्य जाति जोसुकै होस्, जसले पाप गर्छ परमेश्वरले छोड्नुहुन्न, होइन? हरेकको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ भन्ने विषयमा हामी थाहा पाउन सक्छौँ। यसकारण अब जब हामी रोमी 3 अध्यायलाई पढ्छौँ भने चाहिँ सबैले पाप गरेका छन्, संसारमा कोही पनि त्यस्तो धर्मी मानिस छैनन्, परमेश्वरलाई खोज्ने कोही पनि छैन, होइन? हामी सबैले पाप गरेका छौँ, हामी स्वभावले पाप गरेका छौँ, हाम्रो कार्यद्वारा हामीले पाप गरेका छौँ, हाम्रो सोचहरूद्वारा हामीले पाप गरेका छौँ, हाम्रो हेराइद्वारा पाप गरेका छौँ। भनेपछि विभिन्न माध्यमहरूबाट, विभिन्न भागहरूबाट चाहिँ हामीले पाप गरेका छौँ। यसकारण रोमी 5 अध्यायले भन्छ, तिमीहरू कमजोर मानिसहरू थियौ, तिमीहरू अधर्मी मानिसहरू थियौ, तिमीहरू अभक्ति मानिसहरू थियौ, होइन? तिमीहरूमा एउटै पनि असल कुराहरू थिएन, तिमीहरू खराब मानिसहरू थियौ। यसकारण परमेश्वरको क्रोध चाहिँ तिमीहरूमा थियो, अर्थात् तिमीहरू परमेश्वरको क्रोधको लायक थियौ, तिमीहरू परमेश्वरको दण्डको लायक थियौ। यसकारण अब हामीलाई चाहिँ परमेश्वरसँगको मिलापको आवश्यकता पर्यो। हामी पापी भए तापनि परमेश्वरले हामीलाई नष्ट गर्नको निम्ति चाहनु भएन, होइन? परमेश्वरले हामीलाई नष्ट गर्नको निम्ति चाहनु भएन। हामी पापी छौँ, हामी अधर्मी छौँ, हामी अभक्ति मानिसहरू थियौँ, हामी परमेश्वरको क्रोधका लायकहरू थियौँ, तरै पनि सृष्टिकर्ता परमेश्वरले हामीसँग मिलाप गर्नको लागि उहाँले सोच्नुभयो। अनि यो नै सुन्दर योजना हो परमेश्वरको, होइन? यो नै सुन्दर कुराहरू हो। रोमीको 5 अध्यायको 6 देखि तलतिर खण्डलाई पढ्छौँ भने हामी एउटै पनि काम नलाग्ने मानिसहरू थियौँ, होइन? काम नलाग्ने मानिसहरू थियौँ, हामी परमेश्वरको क्रोधका लायकहरू थियौँ, तरै पनि परमेश्वरले हामी जस्तो पापी मानिसहरूसँग, हामी जस्तो अधर्मी, अभक्ति, कामै नलाग्ने खराब मानिसहरूसँग परमेश्वरले मिलाप गर्नको लागि सोच्नुभयो, निर्णय गर्नुभयो। यो चाहिँ एकदमै सुन्दर कुराहरू भएको हामी थाहा पाउन सक्छौँ। हामी एउटा प्रश्न गर्न सक्छौँ, होइन, कि परमेश्वरलाई मानिससँग मिलाप गर्नको लागि आवश्यकता थियो त? थियो त, होइन? परमेश्वरले त गल्ती नै गर्नुभएको थिएन, परमेश्वरले कहिले पापै गर्नुहुन्न, उहाँ त पवित्र परमेश्वर हुनुहुन्छ, होइन? के परमेश्वरलाई एउटा पापी मानिससँग मिलाप गर्नको लागि आवश्यकता थियो त? यदि परमेश्वरले चाहनु भएको भए हामीलाई नरकमा लगेर राखिदिनु भएको भए तापनि हामी त्यसको लायक थियौँ, होइन? यदि परमेश्वरले हामीलाई लगेर क्रुसमा झुन्डाइदिनु भएको भए तापनि हामी त्यो क्रुसको लायक थियौँ, होइन? हामीलाई मार्नु भएको भए तापनि हामी त्यो कुराहरूको लायक थियौँ। उहाँले दण्ड दिनुभएको भए तापनि हामी त्यसको लायक थियौँ। तर परमेश्वरले चाहनु भएन त्यो कुराहरू गर्नको लागि, होइन? किनकि म अत्यन्तै प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ अत्यन्तै अनुग्रही परमेश्वर हुनुहुन्छ। अनि यूहन्ना 3:16 पदले भन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। अनि यस्तो प्रेमको विषयमा चाहिँ हामी बाइबलमा भेट्न सक्छौँ। यो चाहिँ अगापे प्रेम हो, यो चाहिँ शर्तरहित प्रेम हो, यहाँ चाहिँ कुनै पनि शर्त छैन, होइन? अनि उहाँको परमेश्वरीय ईश्वरीय प्रेमले चाहिँ हामीलाई प्रेम गर्नुभयो, यो चाहिँ मानवीय प्रेम होइन। अनि उहाँको प्रेमद्वारा उहाँको चाहना के थियो भन्दाखेरि संसारको कुनै पनि मानिस नष्ट नहोस्, तर उसले जीवन पाओस्। कोही पनि मानिस नरक गएको परमेश्वर चाहनुहुन्न। अनि उहाँ सबैजना मानिसहरूले विश्वास गरून् र ती मानिसहरूले जीवन पाउन्, तिनीहरू स्वर्ग जाउन् भन्ने यो परमेश्वरको इच्छा हो। हो, पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ, तर पापी मानिसहरूलाई के गर्नुहुन्छ? परमेश्वरले प्रेम गर्नुहुन्छ। यसको लागि परमेश्वरले अब एउटा यस्तो योजना बनाउनु भयो, होइन? एउटा यस्तो योजना गर्नुभयो कि उहाँले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा चाहिँ अब संसारको पापी मानिसहरूलाई चाहिँ उहाँसँग मिलाप गर्नको लागि परमेश्वरले योजना गर्नु। उहाँले चाहिँ अब पुत्र येशू ख्रीष्टद्वारा चाहिँ संसारको मानिसहरूलाई मिलाप गर्नको लागि उहाँले योजना बनाउनु भएको हामी थाहा पाउन सक्छौँ। अनि येशू ख्रीष्ट चाहिँ अब संसारको मानिसहरूले परमेश्वरसँग मिलाप गर्नको निम्ति यो चाहिँ एउटा माध्यम हो, अनि यो चाहिँ अवसर हो, यो चाहिँ मौका हो, किनकि येशू ख्रीष्ट बाटो हुनुहुन्छ, होइन? येशू ख्रीष्ट बाटो हुनुहुन्छ। अब स्वर्गको परमेश्वरसँग मिलाप गर्नको निम्ति चाहिँ यो एउटा अवसर र एउटा मौका परमेश्वरले राखिदिनु भएको छ। यसकारण अब जो कोहीले पनि एउटा कुनै पनि पापी व्यक्तिले येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भन्ने विश्वास गर्छ भने उसको चाहिँ परमेश्वरसँग मिलाप हुन्छ। अब उहाँमाथि चाहिँ परमेश्वर कुनै पनि क्रोध रहँदैन, परमेश्वरको दण्ड रहँदैन, त्यो व्यक्ति चाहिँ धर्मी ठहरिँदछ, होइन। अनि एउटा उदाहरण म तपाईँलाई भन्न चाहन्छु। अनि दुईजना दाजुभाइ थिएछ, होइन, दुईजना दाजुभाइ हुनुहुँदो रहेछ। अनि उनीहरूको चाहिँ उनीहरूको बुवाले भनौँ न उसको पिताले अनि उनीहरूको जमिनलाई भनौँ न अंशबन्डा गरिदिनु भयो, होइन। अंशबन्डा गरिदिनु भएपछि अनि दुईजना दाजुभाइको जुन एउटा भाग भएपछि जुन एउटा बिचमा सीमारेखा हुन्छ, होइन, जुन एउटा सिमाना हुन्छ, त्यो सिमानाको लागि चाहिँ उनीहरूको धेरैचोटि विवाद भएको रहेछ, होइन। अनि विवाद भइसकेपछि अनि उसको दाजुले चाहिँ के गरेछ भन्दाखेरि अनि त्यहाँ छेउ चाहिँ उसले एउटा पैनी बनाइदिएछ, होइन, पैनी बनाइदिएछ। अनि ठुलो पैनी, अनि त्यो पैनीबाट चाहिँ उता जान पनि नसक्ने, यता आउन पनि नसक्ने, होइन, ठुलो पैनी बनाइदिनु भएछ। अनि त्यो पैनीबाट चाहिँ पानी बग्दथ्यो, होइन। अनि त्यो पानी बग्ने भएको कारणले गर्दाखेरि अब भाइको अंश आफैतिर, होइन, दाजुको अंश आफैतिर, उनीहरूसँग भेटघाट हुँदैन थियो, उनीहरूसँग बोलचाल हुँदैन थियो। अनि आफ्नो आफ्नो ठाउँमा तिनीहरू रहेको हामी थाहा पाउन सक्छौँ। तर पनि दाजुलाई अझै चित्त बुझेको थिएन, होइन, दाजुलाई अझै चित्त बुझेको थिएन, किनकि कहिलेकाहीँ यसो हेर्दाखेरि चाहिँ उसले आफ्नो भाइलाई देख्थ्यो, होइन, भाइको परिवारलाई देख्दथ्यो, अनि भाइको खेतबारी अनि उसले देख्दथ्यो, होइन, अनि उसलाई मन पर्दैन थियो त्यो कुराहरू। अनि दाजुले अझै सोचेछ, अनि म चाहिँ यहाँ चाहिँ पर्खाल लगाइदिन्छु। अनि उसले एउटा सिकर्मीलाई बोलाएछ, होइन, अनि सिकर्मीलाई बोलाएछ। अनि सिकर्मीलाई भनेछ, तिमीले चाहिँ जुन यो मेरो भाग छ, जुन मेरो यो जमिन छ, यो जमिनबाट तिमीले ठिक सीमा नापेर ठुलो पर्खाल बनाइदेऊ, ताकि म उताको कुनै पनि कुराहरूलाई म हेर्न चाहदिनँ। अनि यो सिकर्मीले जुन एउटा त्यो दाजुबाट कुरा सुने, त्यसपछि सिकर्मीले काम गर्न थालेछ, होइन। अनि उसले काम गर्न थाले, काम गर्न थाले, बिहानदेखि बेलुकासम्म काम गर्दा गर्दै अनि सिकर्मीले चाहिँ त्यहाँ छेउ पर्खाल होइन, तर सिकर्मीले चाहिँ के बनाइदिएछ, त्यहाँ छेउ पुल बनाइदिनु भएछ, होइन, पुल पो बनाइदिनु भएछ त्यहाँ छेउ। अनि दाजुले भन्दछ, मैले तिमीलाई पर्खाल बनाउनु भनेको थिएँ, तिमीले त पुल बनाइदिएछौ। अनि सिकर्मीले एकदमै उत्तर दिनु भएन त्यहाँ छेउ, होइन। तर जब उसको भाइले देख्छ परबाट, होइन, अनि भाइले सोच्दछ, ओहो मेरो दाजुले, होइन, मेरो दाइले, मैले कति नराम्रो सोचिरहेको थिएँ मेरो दाजुलाई, मेरो दाजुको परिवारलाई, तर मेरो दाइले त त्यहाँ चाहिँ पुल पो बनाइदिनु भएछ, होइन, हामी आउजाउ गर्न सक्छौँ, अब सायद मेरो लागि दाइले एकदमै भलो चिताउनु भएको छ। अनि भाइ चाहिँ त्यहाँ चाहिँ पुलमा जाँदछ, अनि दाजु पनि त्यहाँ पुलमा जाँदछ, अनि उनीहरू चाहिँ अङ्कमाल गर्छ। अनि त्यहाँ चाहिँ फेरि उनीहरूको सम्बन्ध चाहिँ सुमधुर भएको यो घटनाबाट हामी थाहा पाउन सक्छौँ। अनि यो उदाहरणबाट अनि हामी के बुझ्न सक्छौँ भन्दाखेरि वास्तवमा यो सिकर्मी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, होइन, यो सिकर्मी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामी चाहिँ पापको कारणले गर्दाखेरि हाम्रो सम्बन्धहरू चाहिँ परमेश्वरसँग बिग्रेको थियो, अनि परमेश्वरको क्रोध हामीमाथि थियो, हामी दण्डको लायकहरू थियौँ। पापको कारणले गर्दा दिनदेखि हामी अभक्तितिर, अधर्मी कुराहरूतिर, खराबतिर हामी लागि परेका थियौँ। हामी उम्कनको निम्ति कुनै मौका थिएन, कुनै सामर्थ्य थिएन हामी आफूलाई आफूलाई बचाउनको निम्ति। यसकारण परमेश्वरले एउटा योजना गर्नुभयो, अब मेरो पुत्रलाई म पठाउनेछु येशू ख्रीष्टलाई, अनि यो पुत्रद्वारा चाहिँ म अब संसारको सम्पूर्ण मानिसहरूसँग म मिलाप गराउनेछु। अनि पुत्रले आफ्नो आफ्नो समयमा येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, येशू ख्रीष्ट आउनुभयो, अनि उनले सारा संसारको मानिसको पापको लागि त्यो क्रुसमा उहाँ बलिदान हुनुभयो, होइन। अनि उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, अनि तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। फेरि अहिले उहाँ पिताको दाहिने हाततर्फ हुनुहुन्छ। भयो, होइन। यसो जब हामी रोमी 5:1 पदलाई पढ्छौँ भने अब येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ, होइन। ठ्याक्कै हामी रोमी 5:1 पदलाई पढ्छौँ भने यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। कोसँग? परमेश्वरसँग, होइन। कसको कारणले गर्दाखेरि? येशू ख्रीष्टको कारणले गर्दाखेरि अब परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। अनि हामी 5:10 पदलाई पढ्छौँ भने अब येशू ख्रीष्टले हामीलाई कुन आधारमा चाहिँ हामीलाई परमेश्वरसँग मिलाप गराउनु भएको, होइन, कुन आधारमा चाहिँ हाम्रो पापको क्षमा भयो भन्दाखेरि वास्तवमा येशू ख्रीष्टको बलिदानले, येशू ख्रीष्टले क्रुसमा जुन रगत बगाउनु भयो, यो रगतको कारणले गर्दाखेरि चाहिँ हाम्रो पाप क्षमा भयो। परमेश्वरको क्रोधलाई यो रगतले चाहिँ शान्त बनाइदिनु भयो। हामी रोमी 5:10 पदलाई पढ्छौँ भने यहीँ लेखेको छ, किनकि 9 पद, यसकारण अब उहाँको रगतद्वारा, कसको रगतद्वारा? येशू ख्रीष्टको रगतद्वारा, कुनै पनि बोका, कुनै पनि साँडेको, कुनै पनि कुखुरा, कुनै पनि पशु प्राणीको रगतले होइन, तर यहाँ छेउ येशू ख्रीष्टको पवित्र रगतद्वारा धर्मी ठहरेको हुनाले झन बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। 10 पद, किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो। आमेन। भनेपछि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा उहाँ मारिनु मात्रै भएन, आफ्नो शरीरलाई मात्र उहाँले बलिदानको रूपमा प्रयोग गर्नु भएन, तर उहाँको जुन रगत थियो यो चाहिँ परमेश्वरको रगत थियो, यो चाहिँ पवित्र रगत थियो। अनि यो रगतद्वारा चाहिँ परमेश्वरको क्रोधलाई शान्त बनाइदिनु भयो। हामी जब पुरानो करारमा हामी पढ्छौँ भने, अनि पुरानो करारमा चाहिँ महापुजारीले वर्षमा एकचोटि अनि बोका साँडेको रगत लिएर चाहिँ मानिसहरूको पापको क्षमाको निम्ति चाहिँ महापवित्र स्थानभित्र उनीहरू प्रवेश गर्दथे। अनि यो रगत चाहिँ सधैँको लागि थिएन। यो रगत चाहिँ एउटा येशू ख्रीष्टको चित्र थियो कि एक दिन येशू ख्रीष्ट आउनुहुनेछ, मसीह आउनुहुनेछ, अनि सारा संसारको मानिसको पापको लागि उहाँले एकचोटि बलिदान हुनुहुनेछ र सदाका लागि उहाँले सिद्ध बलिदान हुनुहुनेछ। अनि साँच्चै नै हामी हिब्रू 9:12 पदमा पढ्छौँ भने यहाँ चाहिँ येशू ख्रीष्ट आफै आफ्नो रगत बोकेर महापवित्र स्थानभित्र परमेश्वर कहाँ जानुभयो, होइन? हिब्रू 9:12 पदलाई पढ्छौँ भने यस्तो खण्डहरूलाई पढ्न आवश्यक छ, होइन? हिब्रू 9:12 पदमा यसरी लेखेको छ, न त बोका र बाछाहरूको रगतद्वारा, तर उहाँको आफ्नै रगतद्वारा, येशू ख्रीष्टको आफ्नै रगतद्वारा उहाँ येशू ख्रीष्ट आफै पवित्र स्थानभित्र एकचोटि पस्नुभयो र हाम्रो निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो। आमेन। एउटै आधार हो येशू ख्रीष्टको रगत। अब बोका बाछीको रगत लिएर होइन, तर येशू ख्रीष्ट आफै आफ्नै रगत बोकेर परमेश्वर कहाँ जानुभयो अनि उहाँले देखाइदिनु भयो, हेर्नुहोस्, सारा संसारको मानिसको पापको लागि मैले आफ्नो पवित्र रगतलाई मैले बगाएको छु। अनि जब अब येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूको निम्ति त्यो रगत पर्याप्त छ। सारा संसारको मानिसको पाप क्षमाको निम्ति त्यो रगत पर्याप्त छ। हो, परमेश्वरको क्रोध अत्यन्तै हाम्रो बिचमा थियो, हाम्रो जीवनमा थियो, हामी दण्डका लायक थियौँ, हामी मर्ने लायक थियौँ, नरकको लायक थियौँ, तर येशू ख्रीष्टले त्यो रगत बगाइदिनु भयो अनि पितालाई देखाइदिनु भयो। अनि येशू ख्रीष्टको रगतलाई जब पिताले देख्नुभयो, परमेश्वरले देख्नुभयो, उहाँको क्रोधलाई शान्त बनाइदिनु भयो, उहाँको क्रोधलाई उहाँले सन्तुष्टि बनाइदिनु भयो, होइन? येशू ख्रीष्टको बलिदान चाहिँ परमेश्वरको लागि सन्तुष्टि थियो। अनि यति प्रकोप आउनेवाला थियो हाम्रो जीवनमा, तर येशू ख्रीष्टको रगत जब परमेश्वर पिताले देख्नुहुन्छ, यो अत्यन्तै अनमोल रगत, पवित्र रगत, अनि यो रगतलाई देखेर पिता अत्यन्तै खुसी हुनुभयो, अत्यन्तै प्रसन्न हुनुभयो। अनि हाम्रो सम्पूर्ण पापको प्रायश्चित चाहिँ येशू ख्रीष्टले गरिदिनु भयो, होइन? यो चाहिँ सुन्दर कुराहरू हो। यसकारण अब हामी येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि अब परमेश्वर कुनै पनि क्रोध हामीमा छैन, परमेश्वरको क्रोध हामीमा छैन, परमेश्वरको दण्ड हामीमा छैन। रोमी 8:1 पदले भन्छ, अब विश्वास गर्नेहरूलाई कुनै पनि दण्डको आज्ञा छैन। भनेपछि अब हामीमा कुनै पनि दण्डको आज्ञा छैन। अघि हामी पढ्यौँ रोमी 5:9 र 10 पद। अब परमेश्वरको क्रोधबाट हामी बचाएका छौँ। पृथ्वीमा मात्रै होइन, जुन आउनेवाला क्रोध छ, हामीलाई थाहा छ आउनेवाला क्रोधहरू जो संसारको न्याय गर्नुहुनेछ परमेश्वरले, त्यो क्रोधबाट पनि हामी बाँचेका छौँ। यो सुन्दर कुराहरू हो। अनि हामी कलस्सी 1:20 पदलाई हामी पढ्छौँ भने येशू ख्रीष्टको रगतद्वारा नै हाम्रो मिलाप भएको हो। अनि कलस्सी 1:20 पदलाई हामी पढौँ, यहाँ चाहिँ लेखिएको छ कि येशू ख्रीष्टको रगतद्वारा हाम्रो मिलाप भएको छ। कलस्सी 1:20 पदमा यसरी लेखेको छ कि साथै उहाँको क्रुसको रगतद्वारा, साथै उहाँको क्रुसको रगतद्वारा अर्थात् येशू ख्रीष्टको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएको कुराहरू हुन् चाहे स्वर्गमा भएको कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो। येशू ख्रीष्टको रगतद्वारा परमेश्वर प्रसन्न हुनुभयो। अनि यो रगतद्वारा चाहिँ आज हाम्रो परमेश्वरसँग मेलमिलाप भएको छ। आज परमेश्वर हाम्रो सम्बन्ध जुन अदनको बगैँचामा पहिलो मानिसले पाप गरेको कारणले गर्दाखेरि बिग्रेको थियो, त्यो क्रोध हामीमा थियो, दण्डको लायक थियौँ, तर येशू ख्रीष्टले जुन क्रुसमा बलिदान गर्नुभयो, रगत बगाउनु भयो, त्यो रगतद्वारा चाहिँ फेरि अब हाम्रो पापको क्षमा भएको छ, होइन? हामीलाई परमेश्वरले धर्मी ठहराउनु भएको छ। अब परमेश्वरले हामीलाई पापी देख्नुहुन्न। हामीले उहाँको पुत्र येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि उहाँले हामीलाई धर्मी देख्नुहुन्छ। एक समय हामी धर्मी थियौँ, उहाँको शत्रु थियौँ, तर ख्रीष्टद्वारा परमेश्वरको मिलाप भएको कारणले गर्दाखेरि अब हामी उहाँको सन्तान भएका छौँ, होइन? यूहन्ना 1:12 पदले भन्छ, अब हामी शत्रु होइन, अब हामी पापी मानिसहरू होइनौँ, तर हामी परमेश्वरको सन्तान भएका छौँ। यूहन्ना 1:12 पद। त्यसपछि हामी उहाँको अब राजदूतहरू भएका छौँ, उहाँको पुजारी भएका छौँ, होइन? हामी अघि दोस्रो कोरिन्थी 5:19 पदलाई पनि पढ्यौँ, हामी उहाँको राजदूतहरू हौँ, होइन? अब हामी उहाँको राजदूतहरू भएका छौँ। अब हामी धर्मी मानिसहरू भएका छौँ। व्यवस्था 32:10 पदले भन्छ, अब हामी उहाँका आँखाका नानीहरू हौँ, अब उहाँको मण्डली भएका छौँ, हामी उहाँको दुलहीहरू भएका छौँ। अब उहाँको प्रतिज्ञा हामीसँग छ, अब हामी उहाँको हातमा छौँ। यो सुन्दर कुराहरू होइन? हिब्रू 4:16 पदले भन्छ, अब हामी साहससँग अनुग्रहको सिंहासनको अगाडि हामी जान सक्छौँ अनि परमेश्वरसँग हामी बिन्ती गर्न सक्छौँ। हेर्नुहोस् त, येशू ख्रीष्ट एउटा पुल बनेर त्यहाँ आउनुभयो, होइन? येशू ख्रीष्ट हाम्रो निम्ति एउटा स्रोत बनेर आउनुभयो, कि एउटा योजना बनेर आउनुभयो, एउटा मौका बनेर आउनुभयो, हाम्रो निम्ति अवसर बनेर आउनुभयो। अब येशू ख्रीष्टद्वारा हामी परमेश्वरसँग मिलाप हामी गर्न सक्छौँ। संसारको कुनै पनि मानिसले अब येशू ख्रीष्टलाई जब विश्वास गर्छ भने अब परमेश्वरसँग चाहिँ उसको मिलाप भएको छ, उसको सम्पूर्ण पापहरू क्षमा हुँदछ अनि उसले जीवन पाउँदछ अनि परमेश्वरको क्रोध उहाँमा रहने छैन। त्यो व्यक्तिले परमेश्वरको प्रेमलाई अनुभव गर्नेछ, परमेश्वरको अनुग्रहलाई, परमेश्वरको कृपालाई, परमेश्वरको दयालाई उसले आफ्नो जीवनमा अनुभव गर्नेछ। यो चाहिँ सुन्दर कुराहरू हो। जब हामी अघि सुरुमा हामीले पढ्यौँ, अझै सुन्दर कुरा यहाँ अन्तिममा के छ भन्दाखेरि दोस्रो कोरिन्थी 5 यो चाहिँ सम्पूर्ण मण्डलीको लागि 5:18, 19 र 20 पद र 21 पदलाई पढ्यौँ नि हामीले। अनि यहाँ छेउ 19 पदमा 18 पदमा हेर्छौँ भने मिलापको सेवा दिनुभएको छ। येशू ख्रीष्टसँग हाम्रो मिलाप मात्रै गराउनु भएन, तर मण्डलीलाई, तपाईँ र हामीलाई मिलापको सेवा पनि दिनुभएको छ। मिलापको सेवा मात्रै होइन, 19 पदमा हेर्छौँ भने हामीलाई मिलापको वचन पनि सुम्पिनु भएको छ। मतलब एउटा जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ। हो, तिम्रो मिलाप परमेश्वरसँग भएको छ, येशू ख्रीष्टको कारणले गर्दाखेरि तिमी परमेश्वरसँग मिलाप भएको छ, तिमी बाँचेका छौ, तिमीले जीवन पाएका छौ। अब तिमी क्रोधमा छैनौ, तर तिमीले परमेश्वरको प्रेमलाई, अनुग्रह, कृपा, दया र भलाइलाई भेटेका छौ, चाखेका छौ, तिमीले जीवन पाएका छौ। तर यतिमै तिमी सीमित रहन आवश्यक छैन। तिमीलाई मैले के गरेको छु? मिलापको सेवा सुम्पिदिएको छु। तिमीलाई मैले अब मिलापको वचन दिएको छु। मतलब मण्डलीले सुसमाचार प्रचार गर्न आवश्यक छ, मण्डलीले यो कुरालाई घोषणा गरिदिन आवश्यक छ, होइन? म जहाँ छु, जुन ठाउँमा छु, जुन क्षेत्रमा छु, त्यही क्षेत्रमा रहेर मैले यो मिलापको सेवा, मैले यो मिलापको वचन मानिसहरूलाई दिन आवश्यक छ। अनि मैले भनिदिन आवश्यक छ कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टमा जीवन छ, येशू ख्रीष्टले तपाईँलाई जीवन दिन चाहनुहुन्छ, होइन? यदि तपाईँले विश्वास गर्नु भएन भने परमेश्वरको क्रोध तिमीसँग हुनेछ, होइन? तिमी मर्नेछौ। तर विश्वास गर्नुहोस्, येशू ख्रीष्ट तपाईँको निम्ति त्यो क्रुसमा मारिनु भयो, तपाईँलाई जीवन दिन परमेश्वरले चाहनुहुन्छ। यो चाहिँ मिलापको सेवा हो। आज यो संसारलाई येशू ख्रीष्टद्वारा परमेश्वरले मिलाप गराउनु भयो अनि यो मिलापको सेवा परमेश्वरले मण्डलीलाई, तपाईँले मलाई दिनुभयो। अब पृथ्वीमा तिम्रो निम्ति यो एउटा जिम्मेवारी हो, मण्डलीको निम्ति उत्तरदायित्व। जाऊ सारा संसारमा गएर के गर? सुसमाचार प्रचार गर। जाऊ सारा संसारमा गएर सुसमाचार प्रचार गर अनि यो मिलापको सेवाको विषय मानिसहरूलाई घोषणा गरिदेऊ। तिम्रो परिवारमा, तिम्रो छिमेकीमा, होइन, तिम्रो समाजमा, तिम्रो ठाउँमा के गर? यो मिलापको सेवा, यो मिलापको वचन देऊ। अनि मानिसहरू बाँचेको परमेश्वर हेर्न चाहनुहुन्छ, होइन? मानिसले जीवन पाएको परमेश्वर हेर्न चाहनुहुन्छ। यस कारण सुन्दर कुरा। अब तपाईँले भन्नुहोस् त, हाम्रो पदीय सत्यता के हो भनेपछि हामी के गरेका छौँ? हामी बाँचेका छौँ, हाम्रो मिलाप परमेश्वरसँग भएको छ। यो सुन्दर कुराहरू हो। अब संसारको कुनै पनि मानिसले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने उसको सम्बन्ध चाहिँ परमेश्वरसँग जोडिँदछ अनि ऊ चाहिँ परमेश्वरसँग मिलाप हुँदछ। आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई महिमा होस्। हामी प्रभु भोज पनि भएको कारणले गर्दाखेरि हामी अब सिधै।